ओए मा ओए, कहाँ हो त्यो? कता? उता भनेको कता? कहाँ हो घर चाहिँ? युट्युबले नि सुरुमा पैसा दिने होइन क्या। युट्युब त एउटा लङ प्रोसेस हो क्या। ला ला पानी पर मादर चोत। डेली भिडियो अपलोड गर्नु अलिकति अफिस वर्क काम गर्ने मान्छेलाई चाहिँ गाह्रो हुँदो रहेछ क्या। कति घट्यो अरे? हँ? पेट्रोलमा हौ, पेट्रोलमा हौ। पानी पर्यो असिना झर्यो दाइको रुमाल। हेलो नमस्ते, welcome back to my channel. This is Captain Niraj. Har Mahadev guys. न हिजो बेलुका एडिट गर्न सक्यो न केही भयो। मलाई चाहिँ मेन तनाव चाहिँ के लागेको छ भने मेरो भिडियो बेसी भएर मैले सेड्युलमा हाल्नु पाएको छैन, प्लस एडिटै नगरी कसरी सेड्युलमा हाल्ने क्या। अनि यता मेरो क्यामेरामा पनि स्टोरेज कम छ, यता फोनमा पनि स्टोरेज कम भइदिरहेछ। अनि मेन भनेको अस्तिको निन्द्राले अझै हानिरहेछ, सुतिहाल्दो रहेछ क्या बेलुका एडिट गर्दा गर्दै। बिहान चाहिँ तनाव हुन्छ। अहिले चाहिँ म अफिसै जान लाग्यो, 8:30 हुन लागेको छ अहिले चाहिँ। हिजो अस्ति कन्टिन्यू हालिरहेको भिडियो भएर होला त्यस्तो गाह्रो लागेको थिएन मलाई। अहिले अब एक एक दिन ढिलो भइरहेछ क्या। अब हिजो पनि हालेन, आज पनि हालेन, दुई दिन त्यसै ढिलो भयो। त्यो हुन्छ नि टाइम टु टाइममा हाल्नु भएको छैन। अनि एक त पेन्डिङ बेसी भएर हो। म सोचिरहेको छु के गर्नु के नगर्नु, अनि त्यस्तै हुन्छ। अलिकति लाइफ टफ भइरहेछ अहिले चाहिँ होइन। अब हुन्छ नि त्यो समस्या आइरहेछ अगाडि, त्यही पनि अब त्यो छोडिदिन मन लागेको छैन होइन, अझै गरौँ भन्ने छ। मेन भनेको दिउँसो टाइम नभएर, दिउँसो अफिसमा हुन्छ टाइम एडिट गर्नु भ्याउँदैन। दिउँसो टाइम भएको त आनन्दले एडिट गरेर बस्नुहुन्थ्यो, अब त्यो भ्याउँदैन। त्यो नभ्याएपछि बेलुका म आउँछु, म 8 बजे आइपुग्छु होला घर। एक डेढ घन्टा ढल्क्यो भने निन्द्रा लाग्छ, सक्दैन क्या। अब मिलाएर हाल्दैछु म हाल्न चाहिँ। अब आज चाहिँ म बेलुका जसरी एडिट गरेर हाल्छु भन्ने मेरो चाहिँ कुरा छ। अब निदाएन भने, सुतेन भने, खोइ के भयो दुई दिनदेखि मलाई अस्ति नैको निन्द्राले पेलेको होला, ओभर गिदी भइरहेछ। अनि डेली भिडियो अपलोड गर्नु अलिकति अफिस वर्क काम गर्ने मान्छेलाई चाहिँ गाह्रो हुँदो रहेछ क्या। कसरी भने अब सक्दैन क्या अब त्यो होइन। कन्टेन्ट पेल्न त, कन्टेन्ट निकाल्न त गाह्रो कुरा भएन, तर यदि बिजी छ भने चाहिँ एडिट गर्नु गाह्रो भयो। र भिडियो हाल्यो भने त भिडियोहरू कति कुरा जस्तो दुईवटा क्यामेराबाट बनाएको कुरा मर्ज गर्दाखेरि भिडियो गाह्रो हुन्छ होइन, कति कुरा काट्नुपर्ने हुन्छ। अनि त्यो हिसाबले चाहिँ ओभर गिदी भइरहेछ। अब भात खाउँ। अनि फेरि चाहिँ म आज क्यामेरामा धेरै स्पेस छैन होला, आज क्यामेरा पनि खासै मोटो भ्लग आउँछ जस्तो लाग्दैन मलाई आज। मैले हिजो बेलुका पनि हेर्न पाएन, आएर त्यत्तिकै छोडिदिएँ। अहिले पनि हेर्न पाएन, उठेँ नुहाइ धुवाइ गरेँ, के गरेँ। लिलीलाई हिजो फेरि कुकुरले टोक्थ्यो क्या, टोक्यो जस्तो लागेको छ, बिचरा कस्तो भएर बसिरहेको छ त्यो, पुरा डराइरहेछ कि। ल खाना खाउँ अनि फेरि भेट्नु होला बाटोमा है। महादेव ओम नमः शिवाय, ओम नमः शिवाय, जय जय श्री महाकाल, नमः पार्वती पते, हर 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 महादेव शम्भु। ल गयो ल म, ल कस्तो कसो गरेर चाहिँ मेमोरी अलिअलि खाली गरेर चाहिँ आजको लागि चाहिँ गरियो। उही भाइ बिचरा ब्याग भारी भएर कस्तो भइरहेको रहेछ क्या, लगिदिनु पऱ्यो। क्यामेरा एङ्गल पनि ब्ल्याङ भएर मिलाएँ। कहाँ हो भाइ स्कुल? कुन स्कुल हो? कहाँ हो त्यो? कता? उता भनेको कता? कहाँ हो घर चाहिँ? कसकोमा? कसको छोरा हो? कति टाढा छ? बस। बस्यौ भयो। उल्टी गरेर अरे? किन गरेको उल्टी? होमवर्क गरेन क्या हो? ए साँच्चैको बिमारी भएको? ल ठिक छ केटा हो। हाम्रो भाइ चाहिँ उल्टी गऱ्यो अरे भाइले बिचरा। अनि यो क्यामेरा स्यामेरा चाहिँ यताउता गरिरहेको छु केटा, यो के भइरहेको छ यार, यो दुई दिन नमिलेर यार, म मिलाउँछु यार केटा हो यार।
टेन्सन नगर न यार, मलाई टेन्सन लाग्छ यार तिमीहरूले टेन्सन गऱ्यो भने। तर लास्ट बिजी हुनुलाई चाहिँ गाह्रो हुँदो रहेछ यार, बिजी भएपछि चाहिँ यार थ्याच केही गर्न समय मिल्दैन भने। भाइ के भएर उल्टी आयो? कहाँ हो? हँ यहीँ हो? यो हो तिम्रो घर? कता? उता भित्र हो? ल जाऊ ल बिस्तारै। के हो तिम्रो नाम? हँ प्रशान्त। ल एच केटा हो। आज बजे चाहिँ केटा भर्खर 8:38 हुँदैछ। अनि we are on the road of going office. Promise भनेको केटा होइन, तिमीहरू यदि स्ट्रगलिङ फेसमा, हरेक मान्छे स्ट्रगलिङ फेसमा कोही छ भने नि, जस्तै एक्स्ट्रा के गर्नु खोजिरहेछ उसलाई एक्स्ट्रा होइन, आफ्नो एउटा हबीलाई एउटा प्यासन बना, त्यो हुन्छ नि, आफ्नो एउटा हबीलाई एउटा उयो ला पानी पऱ्यो मासला, आफ्नो एउटा हबीलाई खत्रै कुरा बनाऊ, आफ्नो एउटा हबीलाई नि काम बनाऊ भन्ने सोचिरहेर दुई थोक गरिरहेछ भने नि केटा हो, तिमीहरूलाई त्यति बेला नि यस्तो धेरै च्यालेन्जेस आउँदो रहेछ होइन। तर फेरि कसम भनेको केटा मोटिभेट गर्ने भनेको कोही पनि हुँदैन। कसम भनेको घरको मान्छेले पनि तिमीहरूलाई 2 दिन मात्रै हो क्या मोटिभेट गर्ने, हुन्छ होला नानी बिस्तारै गर यता। त्यसपछि त अब आफै सोच्नु केटा, ग्याजेट के के चाहिन्छ यार, बा सोच त ग्याजेट्सहरू चाहिँदैन त। अब यता गर उता चाहिरहेको हुन्छ त गर उता त्यही भएर क्या केटा काम गर्दै यस्तो हो क्या। यो मलाई चाहिँ अब मैले धेरै भिडियो पनि हेरेँ, अनि खास पर्सनल्ली मैले जानेको कुरा चाहिँ के हो भने ऊ हुँदैन क्या केटा हो, युट्युबले नि सुरुमा पैसा दिने होइन क्या। युट्युब त एउटा लङ प्रोसेस हो क्या। ला ला पानी पर मादर चोत छ्याच ऱ्याङ्कोट ल्याएन यार आज फेरि अब हो। लाचेरिका तनाव भगेले केटा हो, तनाव भगेले। 2 मिनट रोइदिएको भए त पुग्थ्यो पनि होला यार। त्यो एउटा लङ प्रोसेस हो होइन, यसरी भिज्दै जानुपर्छ। स्ट्रगल भनेको तिमीहरूको आफ्नो हातमा छ होइन, कति गर्नु सक्छौ, कतिमा क्विट गर्ने कतिमा क्विट नगर्ने भन्ने हो। No one will come and motivate you क्या। त आफू एक्लै होस् तेरो रणमा के मा रणभूमिमा त एक्लै नै हो क्या, त एक्लै योद्धा हो। हर हर महादेव शम्भो जय शिवशङ्कर बाबा भन्ने चल्ने केटा हो। मलाई त अब यस्तो लाग्दैन, म त फेरि त्यस्तै हो भन्ने कुरा हो। कस्तो पानी पर्दै यार। हिजो फेरि के भयो भने त्यति बेला फेरि साला म कस्तो मुड अफ भएर कुकुरलाई होइन त्यहाँ हल्का अँ गराउन गएको थिएँ, अनि उतापट्टि रहेको आम्मामा एकैचोटि आज घुडाममा एट्याक गरी त हाल्यो। अन्त हल्का टोक्यो जस्तो लाग्यो, त्यहाँदेखि बिचरा मेरो डराएर लिली लास्ट डराइरहेछ भने। हाम्रो त्यो त पानी परेकै थिएन त यार, यस्तो चिप्लो छ। No will you try today. आज साला कुर्सीमा बसेर गर्छु म एडिट, अनि भयो सकिगयो नि। आज बेलुका त म यस्तो हुन्छ नि खोर्सानी खाँदै एडिट गर्दै भिडियो सक्नुपर्ने छ क्या मैले जसरी पनि यार। अब एक्स्ट्रा रेकर्ड गर्ने ठाउँै छैन क्या मसँग, स्पेस छैन, त्यही भएर मेमोरी चाहिरहेको छ क्या मलाई, ओभर गिदी भइरहेछ क्या। यति बेला फेरि ठ्याक्कै भनेको पैसै छैन क्या मसँग। 1000 1500 2000मा आउने कुरा भए पनि नआए भन्नु केटा हो। ल त्यति त मुला त म म्यानेज गर्छु भन्नु। भिडियो धेरै ग्याप हुँदा होइन, भिडियो धेरै मसँग पेन्डिङ हुँदाखेरि म साला बिर्सिन्छु मेरो कन्टेन्ट के थियो, त्यो के गर्ने भनेर। यो अब यहाँ बाटो अगाडि फेरि थुनिदिएको छ हो, पानी यस्तो बेसी भएको छ, अगाडि बाटो नै छैन भन्ने। पानी पर्यो असिना झऱ्यो दाइको रुमाल भाउजूलाई मन पर्यो। पानी पर्यो असिना खस्यो दाइको रुमाल भाउजूलाई मन पर्यो। भाइ अगाडि बाटो खुल्ला छ? अगाडि बाटो खुलेको छ हो? जाँदैन बाइक?
हिजो बेलुका त पानी आएन र सुक्यो होला नि त पानी यार। यता भए सिधा हुन्थ्यो क्या, मलाई यस्तो घुम्नु पर्दैन थियो। ए मैले आज त उदिनु थियो यार। हो नजाउँ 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 नजाउँ, मैले त आज यतैबाट जानै पर्छ यहाँ अनिवार्य। मैले त्यहाँ दाइकोमा निस्केर दाइलाई ब्लु बुक दिएर काम छ आज त काम। यहाँ हिजो यस्तो थियो बेलुका आउँदा पानी, आम्मामा बाटैभरि पानी थियो, उयो त्यो अहिले त सुकेछ। होइन बाटो बिगारेर यार पानीले। यो ठाउँ पनि कस्तो ऊ रहेछ यार, गहिरो ठाउँ रहेछ क्या यार। के यो लामो पर्छ क्या यो बाटो, यता आइज अनि फेरि उताबाट यस्तो घुमेर जा, त्यो बाटो सिधै यस्तो हुन्थ्यो ठ्याक्क जान्थ्यो हामी। जुत्ता पनि भिजिहाल्यो नि यार, लुगै भिज्यो हुन त के बाल हो अब। अनि मलाई क्या अस्ति मलाई मेन हाँस उठेको कुरा चाहिँ के हो भने केटा हो, यो टर्निङ कस्तो हेर्न सबै ढाक्दिएको छ यार, केही देख्दैन। हाँस उठेको कुरा के भने केटा, अस्ति त्यो सुजाता म त्यो गएको बेला ऊ लडेको भिडियो सबैले स्क्रिप्टेड भनिरहेको थियो क्या, स्क्रिप्टेड भिडियो स्क्रिप्टेड, त्यो भिडियो स्क्रिप्टेड होइन क्या बच्चाहरू, त्यहाँ हेर त राम्ररी। मैले ठ्याक्क क्यामेरा अन, हामी अर्कै बाटो जान खोजिरहेको थियौँ खासमा, म चाहिँ अर्कै बाटो होला भनेर सोचिरहेको थिएँ। अनि उसले भन्यो यो बाटो भन्नु, मैले त्यहाँ कुन बाटो भनेर सोधेँ, बाइक रोकेँ, अनि उसले अगाडि घुमाउ घुमाउ भनेर ऊ अगाडि गयो होइन। अनि ए त्यहाँ झोलुङ्गे पुलबाट जाने हो भनेर मैले क्यामेरा अन गरेर घुमाउँदै थिएँ, ऊ अगाडि लड्यो क्या केटा हो। अनि लड्दाखेरि ठ्याक्कै क्यामेरा अन गर्नु पनि लड्यो पनि, तिमीहरूलाई त्यस्तो लागेको, त्यहाँ हेर बाइक लडिसकेपछि ऊ लडिरहेको देखिरहेछ त। मूर्ख हो ए मूर्ख मनुष्य हो केटाहरू पनि अति यार। दादाको कहिले पनि भिडियो स्क्रिप्टेड भिडियो हुँदैन क्या, दादाको भिडियो कहिले स्क्रिप्टेडै हुँदैन। बरु कन्टेन्ट नभेटौँ होइन, नभेटौँ मसाला म कुदेकै मात्रै ऱ्यान्डम भिडियो अपलोड गर्छु, तर दादाको कन्टेन्ट कहिले पनि स्क्रिप्टेड कन्टेन्ट नै हुँदैन। दादा is always real, always favour in real. को कुरा कहाँ। अब आज तेल पनि हाल्नु पऱ्यो यार। एक्लै बसे ना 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 ना। ओहो आन्टीहरू अफिस जान आँट्नु भयो क्या हो? नमस्ते आन्टी, नमस्ते। सन्चै हुन्छ? खोइ प्रज्वल दाइ, दाइ कस्तो घुवा गरेको। ए ल यहाँ पनि काम भइसक्यो, दादाको काम हतार हतार हुन्छ। यहाँ त पैसै पुगेन यार दिनलाई यार। ओ आम्मामामा, प्रभु कुन बाटो आएँ नि म। सबै पछाडि हिलो हुने भने। यो गोटी सोडामा आउने पनि कहिले जुरेको छैन केटा हो यार। के गर्नु या म यार, बेला बेला त मा होइन 5-6 दिन अफिसै नगइदिनु कस्तो लाग्दैछ मलाई। तर ना बाबा ना, हिसाब क्यालकुलेसन हुन्छ फेरि, मेरो एक दिनको हिसाब फेरि गाह्रो पर्छ मलाई फेरि चल्नलाई। त्यही भएर अफिस त अनिवार्य जानै पर्छ। हामी कति बजे आयौँ केटा आज? 8:58, 58, 59, 60, 2 मिनटमा हामी अफिस हिँडिसक्नुपर्छ केटा हो। ओए मा, ओए, ओए। यसरी यार। ल केटा हामी डट 9 बजे बाहिर छौँ है, डट 9 बजे भित्र हुनु पर्ने, डट 9 बजे बाहिर छौँ हामी। यहाँ अस्ति फेरि एउटा म्यासेज आएको थियो डटमा आइपुग्नु भनेर, डटमा आइपुगेर डटमा निस्किनु पनि त डट पऱ्यो नि त केटा हो।
Welcome back again Maruti and Timber Private लिमिटेडमा आइसकेको छौँ हामी। लाभा अझ पेट्रोलै रहेनछ यार, अभर पर्ने भयो यो त क्या यार। रहेनछ यार। छिर्छ दाइ? ल ठिक छ, ल ठिक छ। ओइ के हो यो, यहाँ प्लाइ राख्नु हो क्या हो? हामी यता राख्नु त्यसो भए। We are back to office. के छ हजुर? दामी छ। आज डट होइन त भाइ, कसो 7-1 नो, आज डट होइन त, आज मेसेज आएको थिएन त? के आएको थियो? त्यो त भाइ हाम्रो दाइको टाइम पर्फेक्सन हेर न। कडा चल्दैछ भयो, आज छुट्टी भयो फाइनली। अब जानुपर्ने हुन्छ हामी घर। पहिला पेट्रोल फ्युल हाल्नु, मेरो आज फ्युल पनि छैन यहाँ। फ्युल कति छ भन्दाखेरि हामीसँग फ्युल छैन, फ्युल धिपधिप गरेर फ्युल हाल्नु, फ्युल घटेको छ जस्तो लागिरहेको छ मलाई। Let's see. आज चाहिँ हल्का छिटो अलिकति भन्नाले 10 मिनट छिटो निस्क्यौँ। अरू निस्किने बेला भन्दाको मतलब एक्चुअलीको टाइम भन्दाखेरि चाहिँ हल्का उज्यालैमा निस्क्यौँ भनौँ न। अरू बेला 7 7:30 बज्थ्यो, आज ठ्याक्क 6 बजेर 50 मिनट। पेट्रोल नहाल्ने कति भयो, घटेको हो कि होइन थाहा नै छैन। घटेको बढेको 194 पुगेको क्या। 194 पुगेको। 1000 रुपियाँ।
हजार हजार।
कति घट्यो अरे तेल? अन्त हेलो, कति घट्यो अरे? पेट्रोलमा हौ, पेट्रोलमा हौ 200 कति थियो र अस्ति? 200 कति थियो र पेट्रोल हौ? 214 थियो। जतिसुकै बढे पनि घटे पनि हजारकै त हाल्ने हो। आज चाहिँ अलिकति छिटो भयो। यति बेला पो झन् भिड हुँदो रहेछ त यार यहाँ त। ठ्याट केटा बेला त यार भित्र फेनमा बस्दा बस्दा होइन, एउटा रुममा बस्दा बस्दा कस्तो बाहिर आउँदा त युद्धै जितेर आए जस्तो लाग्दैन यार। फेरि त्यो होइन भित्र पनि त्यो बिजी भइराखेपछि जस्तो बाहिर होइन घ्याँ घुँ सुन झन् रिस उठ्ने क्या। ठक्क बाहिर निस्केर पिसफुल ठाउँमा क्या, जहाँ चाहिँ हल्का हावा आओस् होइन, अनि हल्का चराचुरुङ्गी कराओस् अरे क्या केटा हौ। धन्न अहिले आउँदा चाहिँ मैले बत्ती लाइट बाल्नु परेको छैन यार। हामी यताबाट जान्थ्यौँ, अब हामी सिधै जान्छौँ। यति बेला यस्तो यो पानी सानी जमेको ठाउँबाट हिँड्दा पनि कस्तो तनाव हुने यार, भुसुनै भुसुना आयो यार आँखामा यार, कस्तो भुसुना आएको यार। आम्मामा। घर त आइपुग्यो, तर मैले के नोटिस गरेँ भने बाइकमा एउटा खर्याङ खर्याङ त्यो अगाडि मोटर गार्डको आवाज आउन थाल्यो। मोटर गार्ड पनि होइन फेरि होइन, आवाज केबाट आउन थाल्यो थाल्यो यार, तनाव लागिरहेको छ यार। सुन ल, ब्यारिङ हो जस्तो लाग्यो यार यसको।
चिया खाऊँ न, चिया लास्टै खानु मन लागिरहेछ। अलिक मिठो क्या, थोरै बरु बाक्लो। के गरिरहेछ? के भइरहेछ तेरो खबर? हँ? के भइरहेछ?
अनि पैसाको पत्तो लगाइदिनुहोस् न है।
हिजो यहाँ टोक्यो क्या यसलाई।
होइन? ओइ काले।
हजुर।
पैसाको पत्तो कहीँ लागेन?
खोइ कहीँ लागेन है।
अब कहाँ चाहिँ झारिस् त हौ?
सोच्दैछु, सोच्दैछु म। ए, ठिकै छ यसको बेउरा अहिले। मतलब तपाईँ थाहा नै हुन्छ, सुई हान्नुपर्छ कि जस्तो लाग्दैछ क्या।
त्यही त, मलाई पनि त्यस्तै लाग्यो।
म पनि भ्याउँदिनँ, कति बेला बोलाउनु त मान्छे। यसको यहाँ टाउकोमा छाला निस्केर।
त्यसको नम्बर भए त फोन गरेर बेलुकी बेलुकै आइज भन्दा नि।
कसको?
त्यहाँ ऊ नजिकै छ भने त होइन।
अँ, सु दाइलाई बोलाउनु भन्नुपर्छ ल। कस्तो त्यहीँ जहाँ यसले चिया हो नि, त्यहीँ त्यो त्यसको मुख थियो क्या हिजो त्यो अर्को कुकुरको।
त्यो ओपिया छ कि, ओपियाको लागि पनि त के मलम के अरे स्याम्पू अर्को पाउँदो रहेछ त।
एउटा यस्तै छ, अब लाइन छैन आओस्, अनि फेरि यसमा के हुन्छ कसो हुन्छ।
हात धु है।
हात धुने है।